सजिलो पे डिजिटल वालेटको केवाइसी भेरिफाई आफ्नै फोनबाट कसरी गर्न सकिन्छ सम्बन्धी आजको यस भिडियोमा म कुशल छेम्जोङ हजुरहरूलाई आफ्नै फोनबाट केवाइसी भेरिफाई गरेर हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। केवाइसी भेरिफाई गर्नको लागि तपाईँले आफ्नो फोनमा नागरिकताको अगाडि र पछाडिको फोटो खिचेर, साथै तपाईँले एउटा आफ्नो पासपोर्ट साइजको फोटो खिचेर तपाईँले आफ्नो फोनमा राख्नुपर्ने हुन्छ। अब तपाईँले यति गरिसकेपछि तपाईँले आफ्नो फोनमा सजिलो पेलाई डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर तपाईँले सजिलैसँग सजिलो पे सर्च गरेर तपाईँले सजिलो पे एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। अनि तपाईँले सजिलो पेको एकाउन्ट बनाउनु भएको छैन भने एकाउन्ट कसरी बनाउने सम्बन्धी मैले एउटा छुट्टै भिडियो बनाएर यस मेरो च्यानल टेक्निक नेपालमा अपलोड गरिसकेको छु, गएर त्यो सुरुमा भिडियो हेर्नुहोला। अनि तपाईँले अब यति सम्पूर्ण कुराहरू गरिसकेपछि अब म हजुरहरूलाई आफ्नो फोनमा लगेर सजिलो पे एप्लिकेसनको केवाइसी भेरिफाई कसरी गर्ने सम्बन्धी जानकारी गराउँछु।
अब तपाईले आफ्नो फोनमा रहेको सजिलो पे डिजिटल वालेटलाई खोल्नुहोस्। खोलिसकेपछि तपाईलाई त्यहाँ तल एउटा अकाउन्ट भन्ने अप्सन दिइरहेको छ, तपाईँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने साथ तपाईलाई माथि अपडेट केवाइसी भन्ने एउटा नयाँ अप्सन देखिन्छ, तपाईँ त्यो एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने साथ तपाईँलाई यहाँनिर आफ्नो बेसिक इन्फर्मेसन जस्तै कि तपाईँको नाम, तपाईँको इमेल, तपाईँको जेन्डर, तपाईँको डेट अफ बर्थ अनि तपाईँको अकुपेसन सोधिरहेको छ। नागरिकतामा तपाईँको फर्स्ट नेम के हो त्यो माथि यो फर्स्ट नेममा लेखिदिनु होला। तपाईँको नागरिकतामा तपाईँको मिडल नेम छ भने यहाँ मिडल नेममा लेखिदिनु होला। नागरिकतामा मिडल नेम छैन भने यहाँ नलेख्दा पनि फरक पर्दैन। अनि लास्ट नेममा तपाईँको नागरिकतामा जे लास्ट नेम छ त्यो लेख्नु होला। अनि इमेल तपाईँ यहाँ राख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज पनि गर्न सक्नुहुन्छ, अथवा डिलिट गर्न चाहनुहुन्छ भने पनि यसलाई सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ। अनि तपाईँको जेन्डर तपाईँ केटा हो कि तपाईँ केटी हो कि तपाईँ अदर्स हो, तपाईँ यहाँदेखि चुज गर्नुहोला। अनि त्यसपछि अब तपाईँले यहाँनिर आफ्नो डेट अफ बर्थ राख्न पर्ने हुन्छ। डेट अफ बर्थ तपाईँले राख्दाखेरि यहाँ तपाईँ अङ्ग्रेजी अनि नेपाली पनि राख्न सक्नुहुन्छ। यो बियासको ठाउँमा क्लिक गर्नु भने तपाईँले यहाँनिर एडी र बियास दुईवटा अप्सन दिइरहेको छ। बियासको मतलब चाहिँ नेपाली हो, एडीको मतलब चाहिँ अङ्ग्रेजी हो। अङ्ग्रेजी राख्न चाहनुहुन्छ भने एडीमा क्लिक गर्नु, होइन होइन म त नेपाली नै राख्छु चाहनुहुन्छ भने यो एडीमा क्लिक गरेर बियास राखिदिनुहोस्। अनि तपाईँले अब सुरुमा वाइवाई दिएको ठाउँमा एकचोटि क्लिक गर्नु भने तपाईँलाई यहाँनिर अब आफ्नो जन्ममिति राख्न भन्छ। अब यहाँनिर म आफ्नो जन्ममिति लेख्न गइरहेको छु। जन्ममिति लेखिसकेपछि अब तपाईँलाई यहाँनिर एमएम सोधिरहेको छ। एमएमको मतलब चाहिँ महिना हो, तपाईँ कुन महिनामा जन्मिनु भएको थियो त्यो लेख्नु होला। त्यो वैशाखमा जन्मिनु भएको भने 01 लेख्नु होला। म चाहिँ यहाँनिर भाद्रमा जन्मेको, त्यसले 05 लेखिदिन्छु। अनि अब तपाईँले यहाँनिर डेट पनि लेख्नुपर्ने हुन्छ, जस्तै तपाईँ कुन दिनमा जन्मिनु भएको थियो त्यो लेख्नु होला। म चाहिँ यहाँनिर 11 गते हो, त्यसले मैले 11 लेखेको थिएँ। अनि तपाईँले अब यहाँनिर आफ्नो अकुपेसन सेलेक्ट गर्न भनिरहेको छ। यो जुन सेलेक्ट अकुपेसनमा तपाईँले एकचोटि क्लिक गरेर अब तपाईँले यहाँनिर अब आफ्नो अकुपेसन के हो त्यो चुज गर्नु होला। जस्तै तपाईँ एग्रिकल्चर हो कि तपाईँको यहाँनिर इन्जिनियरिङ पनि छ, फेसन छ, गभर्मेन्ट छ, यहाँनिर थुप्रै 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 अप्सन छ। तपाईँ आफ्नो जुन हो त्यो क्याटेगोरी यहाँ चुज गर्नु होला। म चाहिँ अहिले स्टुडेन्ट हो, त्यसले म स्टुडेन्टमा चुज गरिदिन्छु। अथवा तपाईँ केही गर्नुहुन्न भने तपाईँलाई त्यहाँनिर एउटा अदर्स भन्ने अप्सन पनि दिइरहेको छ, तपाईँ त्यो चुज गर्न सक्नुहुन्छ। म चाहिँ स्टुडेन्ट चुज गरिदिएँ। अनि अब तपाईँले तल दिएको त्यो धर्कामा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर सुरुमा फादर नेममा तपाईँको बुवाको नाम नागरिकतामा के छ त्यो यहाँ लेख्नुहोला। अनि मदर नेममा तपाईँको नागरिकतामा आफ्नो आमाको नाम के छ त्यो लेख्नुहोला। अनि ग्रान्डफादरको नाम पनि त्यही नागरिकतामा के छ त्यो यहाँ लेखिदिनु होला। अनि यो लास्टको चाहिँ के हो भने यदि तपाईँ विवाहित हुनुहुन्छ अनि तपाईँ छोरा मान्छे हुनुहुन्छ भने तपाईँको श्रीमतीको नाम यहाँ लेख्नुहोला। तपाईँ छोरी मान्छे हुनुहुन्छ भने तपाईँ श्रीमानको नाम लेख्नुहोला। तपाईँले बिहे गरिसक्नुभएको छ अनि लेख्न चाहनुहुन्न भने यसमा नलेख्दा पनि हुन्छ। अनि तपाईँहरू बिहे गर्नुभएको छैन भने त अभियसली हामीले लेख्न परेन। हजुरहरू यहाँ चाहिँ के भनिरहेको छ भने बिहे गरिराख्नु भएको छ अनि तपाईँ श्रीमान हुनुहुन्छ भने श्रीमतीको नाम, बिहे गरिसक्नु भएको छ श्रीमती हुनुहुन्छ भने श्रीमानको नाम लेख्नु भनेर भनिरहेको छ। यो यति नै हो, धेरै कन्फ्युज हुनु पर्दैन। बुवाको, आमाको अनि हजुरबुवाको नाम लेखिसकेपछि अब तल दिएको त्यो एरोमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथ अब तपाईँलाई यहाँनिर आफ्नो एड्रेस सोधिरहेको छ। सुरुमा तपाईँलाई त्यहाँनिर आफ्नो कुन तपाईँ प्रदेशमा हुनुहुन्छ त्यो सोधिरहेको छ। यहाँ एकचोटि सुरुमा क्लिक गरेर तपाईँ आफ्नो प्रदेश चुज गर्नुहोला। 1 2 3 4 5 6 7 दिइरहेको छ। तपाईँ कुन प्रदेशमा हुनुहुन्छ चुज गर्नुहोस्। म चाहिँ प्रदेश नम्बर 1 मा छु, त्यसले म 1 चुज गरिदिएँ। अनि तपाईँले अब आफ्नो यहाँनिर डिस्ट्रिक्ट सोधिरहेको छ, तपाईँ कुन जिल्लामा हुनुहुन्छ त्यो सेकेन्डमा चुज गर्नुहोला। जो सेलेक्ट डिस्ट्रिक्टमा क्लिक गरेर यहाँ आफ्नो जिल्ला, म चाहिँ मोरङ हो, त्यसले मोरङ चुज गरिदिएँ। अनि तपाईँले अब यहाँनिर आफ्नो तपाईँको गाउँपालिका हो कि नगरपालिका हो त्यो सोधिरहेको छ। त्यो थर्डमा एकचोटि क्लिक गरेर तपाईँ यहाँ आफ्नो चुज गर्नुहोला। म चाहिँ यहाँनिर केराबारीमा छु, त्यसले केराबारी चुज गरिदिएँ। अब तपाईँले यहाँनिर आफ्नो वडा नम्बर सोधिरहेको छ। तपाईँको वडा नम्बर थाहा छैन भने तपाईँ आफूभन्दा ठुलो सिनियर कोहीलाई सोधेर तपाईँ आफ्नो वडा नम्बर लेख्न सक्नुहुन्छ। मेरो चाहिँ 5 हो, त्यही भएर म यहाँ 05 लेखिदिएँ। अब तपाईँलाई यहाँनिर यहाँ तल एउटा फेरि एड्रेस दिइरहेको छ। तपाईँ यो दिएको यो माथिको एड्रेसमा बसाइ सरेर नयाँ एड्रेसमा जानुभएको छ भने यहाँ तल नयाँ एड्रेस कता हुनुहुन्छ त्यो यहाँ चुज गर्नुहोला। जस्तै कि तपाईँ प्रदेश नम्बर 2 3 4 5 6 7 कहाँ जानुभएको छ त्यो चुज गर्नुहोला। म चाहिँ जहाँ थिएँ पहिले त्यहीँ छु, त्यही भएर म यहाँनिर सेम भन्ने एउटा अप्सनमा यसरी क्लिक गरिदिन्छु। यहाँ क्लिक गर्न साथ माथिको तल सेम टु सेम आइहाल्छ। तर तपाईँले माथिको ठाउँबाट बसाइ सर्नुभएको छ भने तल त्यो नयाँ ठाउँ चाहिँ राखिदिनु होला। बसाइ सर्नुभएको छैन भने यो एक्समा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर सम्पूर्ण तपाईँले आफ्नो एड्रेस दिइसकेपछि तल दिएको फेरि यो धर्कामा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने साथ अब तपाईँले यहाँनिर आफ्नो डकुमेन्ट टाइप सोधिरहेको छ। डकुमेन्ट टाइपमा एकचोटि क्लिक गरेर तपाईँ अब यहाँनिर नागरिकताबाट गर्न चाहनुहुन्छ कि पासपोर्टबाट गर्न चाहनुहुन्छ चुज गर्नुहोला। म चाहिँ यहाँ पासपोर्टबाट होइन नागरिकताबाट गर्नु गइरहेको छु, त्यही भएर म यहाँ चाहिँ सिटिजनसिप चुज गरिदिएँ। डकुमेन्ट आइडेन्टिटी नम्बर सोधिरहेको छ। यो चाहिँ तपाईँको कहाँ हुन्छ भने यो चाहिँ तपाईँको नागरिकताको अगाडिपट्टि तपाईँको फोटोदेखि हल्का माथितिर तपाईँलाई त्यहाँनिर नेपाली अक्षरमा लेखेको तपाईँ त्यहाँदेखि हेर्न सक्नुहुन्छ र त्यसलाई यहाँ चाहिँ लेखिदिनु होला। अब तपाईँले त्यहाँदेखि यो डकुमेन्ट आइडेन्टिटी नम्बर लेखिसकेपछि अब तपाईँलाई यहाँनिर डकुमेन्ट इस्यु डेट सोधिरहेको छ। यो चाहिँ कहाँ हुन्छ भने यो चाहिँ तपाईँको नागरिकताको पछाडिपट्टि जारी मिति भनेर लेखिरहेको हुन्छ, त्यो यहाँनिर लेखिदिनु होला। यहाँ पनि तपाईँले अङ्ग्रेजी र नेपाली चुज गर्न सक्नुहुन्छ। अङ्ग्रेजी लेख्न चाहनुहुन्छ भने बिएसको ठाउँमा क्लिक गरेर एडी राख्नु होला। होइन होइन म त नेपाली नै लेख्छु चाहनुहुन्छ भने यो एडीमा क्लिक गरेर बिएसमा लेखिदिनु होला। अनि तपाईँले सुरुमा वाइवाई दिएको ठाउँमा चाहिँ वर्ष, एमएममा चाहिँ महिना र डिडीमा चाहिँ आफ्नो गते लेख्नु होला जुन तपाईँको जारी मिति भएको थियो। अनि तपाईँलाई यहाँनिर डकुमेन्ट इस्यु प्लेस सोधिरहेको छ। यो चाहिँ कहाँ हुन्छ भने यो चाहिँ तपाईँको नागरिकताको अगाडिपट्टि त्यो माथितिर जिल्ला प्रशासन कार्यालय ड्यास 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 दिएको ठाउँमा तपाईँको कहाँदेखि भएको छ त्यो यहाँ लेखिदिनु होला। सम्पूर्ण कुराहरू लेखिसकेपछि तल दिएको एउटा धर्कामा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गर्न साथ अब तपाईँलाई यहाँनिर पासपोर्ट साइजको फोटो डकुमेन्टको अगाडि र पछाडि यहाँनिर सोधिरहेको छ। पिपी साइज फोटोमा क्लिक गरेर यहाँनिर जुन एरोमा क्लिक गरेर तपाईँले अब यहाँदेखि क्यामेरा अथवा ग्यालरीबाट यहाँनिर फोटो चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ ग्यालरीमा राखेको छु, ग्यालरीदेखि हाल्न गइरहेको छु। तपाईँ चाहिँ क्यामेरादेखि हाल्न चाहनुहुन्छ भने क्यामेराबाट खिचेर पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ ग्यालरी चुज गरेँ। ग्यालरी चुज गरेपछि अब तपाईँलाई यहाँनिर पर्मिसन माग्छ, अलो गरिदिनु होला। अलो गरेपछि अब तपाईँलाई यहाँनिर आफ्नो यहाँनिर जुन ग्यालरी हुन्छ त्यो यहाँ देखाइदिन्छ। ग्यालरी आइसकेपछि अब तपाईँले यहाँदेखि यो रिसेन्ट ट्याबमा पनि आफ्नो फोटो छ भने तपाईँ यहाँदेखि चुज गर्न सक्नुहुन्छ। छैन भने तपाईँले यहाँ माथि दिएको यो तिनवटा धर्कामा क्लिक गरेर यहाँ तल तपाईँलाई यहाँनिर ग्यालरी भन्ने एउटा अप्सन दिइरहेको छ, तपाईँ एकचोटि क्लिक गरेर अब तपाईँले यहाँदेखि आफ्नो ग्यालरीमा आएर तपाईँले त्यो फोटो चुज गर्नुहोला जुन फोटो तपाईँ पासपोर्ट साइजको यहाँ राख्न चाहनुहुन्छ। मैले चाहिँ यहाँनिर चुज गरिदिएँ। अब तपाईँले यहाँनिर जुन बक्सा देखिराख्नु भएको छ यो सेतो बक्साभित्रमा तपाईँले अब यो आफ्नो फोटोलाई मिलाउनु पर्ने हुन्छ। जुम इन गरेर मिलाउन चाहनुहुन्छ भने जुम इन भइहाल्छ। यसरी जुम आउट गरेर तपाईँले यसरी फोटोलाई हल्लाएर बक्साभित्रमा राख्न चाहनुहुन्छ भने पनि यो सजिलैसँग गर्न सक्नुहुन्छ। मैले चाहिँ फोटो यतिको मिलाएँ। फोटो मिलाइसकेपछि तपाईँ यो दिएको राइट बटनमा माथि क्लिक गरेर तपाईँ यसलाई सेभ गरिदिनु होला। यो फोटो तपाईँको मिलिरहेको छैन अथवा अर्को राख्न चाहनुहुन्छ भने यहाँनिर रिअपलोडको अप्सन दिइरहेको छ, तपाईँ त्यहाँदेखि क्लिक गरेर नयाँ फोटो राख्न सक्नुहुन्छ। अथवा तपाईँ यो फोटोलाई हेर्न चाहनुहुन्छ भने प्रिभ्यूमा क्लिक गरेर यसरी फोटोलाई चेक गर्न सक्नुहुन्छ। डकुमेन्ट फ्रन्टमा तपाईँले यहाँनिर अब नागरिकताको अगाडिपट्टिको फोटो हाल्नुपर्ने हुन्छ। फोटो हाल्नुको लागि यो जुन अपलोड गरिएको ठाउँ जस्तो छ यसमा तपाईँले एकचोटि क्लिक गरेर यहाँनिर तपाईँले क्यामेराबाट पनि खिच्न सक्नुहुन्छ अथवा तपाईँको फोनमा छ भने ग्यालेरीमा गएर सजिलैसँग फोटोलाई चुज गर्न सक्नुहुन्छ। जुन रिसेन्ट ट्याब छ यसमा तपाईँको फोटो देखाइरहेको छैन भने अब तपाईँले माथि यो तिनवटा धर्का दिएको ठाउँमा क्लिक गरेर यहाँदेखि ग्यालरीमा गएर पनि फोटो चुज गर्न सक्नुहुन्छ। जस्तो कि म यहाँ फोटोमा आएँ, अब यहाँनिर मैले नागरिकताको अगाडिपट्टिको फोटो चुज गरेँ। अब तपाईँ यो फोटोको साइज मिलेको छैन भने तपाईँले जुम इन जुम आउट गरेर पनि फोटोको साइज मिलाउन सक्नुहुन्छ। फोटोको साइज मिलिसकेपछि माथि दिएको राइटमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो फोटो तपाईँ हेर्न चाहनुहुन्छ भने प्रिभ्यूमा क्लिक गरेर फोटो हेर्न सक्नुहुन्छ अथवा तपाईँ फोटोलाई रिअपलोड गर्न चाहनुहुन्छ भने रिअपलोडमा क्लिक गरेर सजिलैसँग नयाँ फोटो राख्न सक्नुहुन्छ। अनि अब तपाईँलाई यहाँनिर डकुमेन्ट ब्याक भनेर सोधिरहेको छ, यसको मतलब चाहिँ तपाईँले अब यहाँनिर नागरिकताको पछाडिपट्टिको फोटो राख्नुपर्ने हुन्छ। राख्नको लागि यो एरोमा तपाईँले क्लिक गरेर अब तपाईँले क्यामेराबाट चुज गर्न चाहनुहुन्छ कि ग्यालरीबाट चुज गर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोला। म चाहिँ यहाँनिर ग्यालरी चुज गरिदिएँ। अब तपाईँको रिसेन्ट ट्याबमा तपाईँको फोटो छैन भने माथि दिएको यो तिनवटा धर्कामा क्लिक गरेर ग्यालरीमा आएर तपाईँले अब यहाँदेखि पनि फोटो चुज गर्न सक्नुहुन्छ। फोटोको साइज मिलेको छैन भने फोटोको साइज मिलाएर माथि दिएको राइटमा एकचोटि क्लिक गर्नुहोस्। अब तपाईँले यति गरिसकेपछि सम्पूर्ण कुरा मिलिसकेपछि तल दिएको धर्कामा एकचोटि क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर केवाइसी कन्फर्म गर्न भनिरहेको छ। अब तपाईँले यहाँ ओकेमा गरिदिनुहोस्। ओकेमा गर्न साथ अब तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको केवाइसी चाहिँ सबमिट भइसकेको छ। अब तपाईँको 24 घन्टामा केवाइसी भेरिफाई भएर तपाईँको केवाइसी अपडेट भइहाल्छ। तपाईँले दिनुभएको विवरणहरू मिलेको छ छैन चेक गर्न चाहनुहुन्छ भने केवाइसी अपलोडेड भनेको ठाउँमा क्लिक गरेर तपाईँले यहाँदेखि पनि तपाईँले दिनुभएको विवरणहरू चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईँको पर्सनल इन्फर्मेसन, तपाईँको बुवाको आमाको नाम, तपाईँको एड्रेसहरू, तपाईँको डकुमेन्ट चेक गर्न चाहनुहुन्छ भने डकुमेन्टमा क्लिक गरेर पनि सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुन्छ।
सम्पूर्ण विवरणहरू मिलिसकेपछि अब तपाईँको केवाइसी 24 घन्टाभित्रमा भेरिफाई भइहाल्छ। अब म हजुरलाई मेरो केवाइसी भेरिफाई भइसकेर के कस्तो देखिन्छ भन्ने कुरा जानकारी गराउन गइरहेको छु। केही घन्टा पछाडि मलाई यहाँनिर सजिलो पेबाट नोटिफिकेसन आइसकेको छ। अब हामी नोटिफिकेसन चेक गरौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मलाई केवाइसी एक्सेप्टेड भनेर लेखिरहेको छ। करिब 2-3 घन्टा पछाडि मेरो केवाइसी भेरिफाई भइसकेको छ। अब हामी यो नोटिफिकेसनमा एकचोटि क्लिक गरौँ। 2 मिनट अगाडि आएको रहेछ यो नोटिफिकेसन, अनि यहाँ भनिसकेको छ कि मेरो केवाइसी चाहिँ एक्सेप्ट भइसक्यो भनेर। अब हामी यो अकाउन्टमा एकचोटि क्लिक गरौँ। अब यहाँ देख्छौँ यहाँ चाहिँ मेरो केवाइसी अपलोडेडै भनिरहेको छ। अब म यसलाई एकचोटि रिफ्रेस गरिदिन्छु। रिफ्रेस गर्नको लागि माथिदेखि तल यसरी एकचोटि यसरी तान्नु होला। अब तानिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो राइट टिक आइसकेको छ। अब तपाईँले यसरी सजिलैसँग सजिलो पे डिजिटल वालेटको केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ। अनि हजुरहरू ई सेवा, आइएमपे, खल्तीबाट सजिलो पे डिजिटल वालेटमा पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज अथवा इन्स्टाग्राम आइडीमा आएर हामीसँग कन्ट्याक्ट गर्नुभयो भने हामी तपाईँहरूको पैसालाई एउटा वालेटबाट अर्को वालेटमा ट्रान्सफर गरिदिनेछौँ। साथै तपाईँलाई कुनै एउटा सानो समस्या आएको छ भने हाम्रो फेसबुक पेज अनि इन्स्टामा आएर मेसेज गर्न सक्नुहुन्छ अथवा तल दिएको कमेन्ट बक्स मार्फत हामीलाई क्वेसन सोध्न सक्नुहुन्छ।